I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no, I don't take shit. I got no love for the fake.
Hello and नमस्ते, welcome back to my another vlog. आज चाहिँ हामी एकदमै बिल्कुलै नयाँ ठाउँमा छौँ। देख्न सक्नुहुन्छ इन्भाइरोमेन्ट। सो नमस्ते सबैलाई, जोजोलप्पा तारेमाम। नेवारी कल्चर झल्काउने ठाउँमा छु आज चाहिँ म। सो आज चाहिँ गुड स्याटरडे मनाउन हामी चाहिँ आएको छौँ। मसँग चाहिँ हुनुहुन्छ हाम्रो सोल्टा अनि सोल्टाको वाइफ सोल्टिनी अनि हाम्रो सङ्कल्प भेनाजु। देख्न सक्नुहुन्छ नेवारी कल्चरल ड्रेसमा एउटा नानी आउनुभयो हामीलाई स्वागत गर्नको लागि।
हाम्रो इभेन्टहरूको बारेमा चाहिँ यो सर्भिसहरू प्रोभाइड गर्छौँ भनेर। अनि यो चाहिँ म्यापहरू है। यता चाहिँ हाम्रो ओपन नेवारी लाइभ किचन छ, फोटो भिडियो लिन सक्नुहुन्छ है उहाँ।
ए हस्, thank you. So Newari cultural ड्रेसमा चाहिँ आउनुभएको उहाँ नानीले चाहिँ हामीलाई गाइड गर्दै हुनुहुन्छ। सायद बहिनी नै होला, त्यही भएर मैले नानी भने उहाँलाई चाहिँ, मभन्दा अलि सानै हुनुहुन्छ। अनि उहाँको गाइडमा चाहिँ हामी चाहिँ भिजिट गर्दैछौँ। I love my culture because देख्न सक्नुहुन्छ नेवारहरूले चाहिँ आफ्नो कल्चरलाई चाहिँ जोगाउनको लागि यति धेरै दुःख गर्नुहुन्छ। सो एकदमै रेस्पेक्ट छ उहाँहरूलाई चाहिँ। उहाँ नानीले चाहिँ हामीलाई चाहिँ बस्ने ठाउँहरू गाइड गरिरहनु भएको छ, कहाँ बस्दा ठिक हुन्छ, कहाँ बस्दाखेरि चाहिँ भ्यू राम्रोसँगले देखिन्छ, साउन्ड सिस्टम राम्रो हुन्छ भनेर चाहिँ। ज्वजलपा, तारेमाम, छि जुल हालखबर, ठिक जुल, मजुल? एकैचोटि शब्द आउने जति भनिदिने। सो म चाहिँ एकदमै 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 धेरै एक्साइटेड छु। देख्न सक्नुहुन्छ यहाँको घरहरू, यहाँको घरको बनावटहरू एकदमै नेवारी कल्चर झल्काउने खालको छ। अनि सानो सानो कुराहरूलाई पनि एकदमै धेरै नोटिस गरेर उहाँहरूले चाहिँ डेकोरेट गर्नुभएको छ। नेवारी पहिरनदेखि लिएर वेटर वेट्रेसहरूलाई पनि नेवारी ड्रेस लगाइदिनु भएको छ। साथसाथै यहाँको चकटीहरूमा पनि देख्न सक्नुहुन्छ नेवारी कलरको, नेवारी ड्रेसको कलर म्याचिङ चकटीहरू पनि छ। सो एकदमै गाउँघरमा बसेर खाएको रमाएको जस्तो भाइब्स आउँछ। हामी चाहिँ काठमाडौँ यो डेभलप हुनुभन्दा अगाडिको चाहिँ बसाइ जस्तो तरिकाको जुन पहिलाको माहौललाई नै दर्शाउनु भएको छ उहाँहरूले चाहिँ। I am so happy. यहाँ देख्न सक्नुहुन्छ एकदमै खुसीको माहौल, एकदमै रमणीय ठाउँ रहेछ यो चाहिँ। मैले त फर्स्ट टाइम आएको हो। सो हामी चाहिँ माथि जानेछौँ अब चाहिँ। माथिबाट चाहिँ हामी हाम्रो टेबल बुक गर्छौँ अनि एक दुईवटा फोटो पनि खिच्नु पऱ्यो त्योभन्दा अगाडि। सो सङ्कल्प भेनाजु फोटोमा एकदमै क्रेजी हुनुहुन्छ अनि म चाहिँ यहाँ वेट गरिरहेको छु उहाँहरूको फोटो सुट कतिखेर सकिन्छ भनेर। सो एक झलक सरर लाएर हजुरहरूलाई चाहिँ देखाइदिनेछु है, यहाँ कसरी बसिरहनु भएको छ, खाइरहनु भएको छ भनेर। सो फोटोसुट पनि भइरहेछ पछाडि। एन्ड फोटोसुट सकेर चाहिँ हामी पनि अब टेबल बुक गर्नुपर्ने हुन्छ। एकदमै प्याक हुँदो रहेछ यहाँ चाहिँ, स्याटरडे भएर पनि होला सायद। अनि यहाँ चाहिँ जोडी जोडी कप्पल फोटो गइरहेको छ। अनि म पनि फोटो खिच्छु एक दुईवटा। यस्तो राम्रो ठाउँलाई चाहिँ क्याप्चर गर्नै पर्यो, लाइफ टाइम मेमोरी हुनेछ। सो हजुरहरू पनि हेर्नुहोला, यो ठाउँ भिजिट गर्न चाहनुहुन्छ भने यो ठाउँ चाहिँ कीर्तिपुरमा छ। सो एकदमै रमाइलो छ। अब चाहिँ हामी लाग्यौँ मासतिर। हाम्रो भुइँमा बसेर खाने बन्दोबस्त माथि बुक भइसकेको छ। अनि यहाँ जान अगाडि चाहिँ हामीले जुत्ता सुत्ता खोलेर जुत्ताहरूलाई चाहिँ र्‍याकमा राख्नुपर्ने हुन्छ घर्रामा, किनकि त्यहाँ चाहिँ हामी चट्टीमा बस्ने हो। सो जुत्ता चाहिँ लाएर प्रवेश गर्न मिल्दैन। अनि जुत्ता सुत्ता यतातिर कोप्चेतिर खाँदिएर हामी चाहिँ लाग्यौँ भित्र। अनि भित्रको माहौल चाहिँ देख्न सक्नुहुन्छ कस्तो छ भनेर। एकदमै बवाल माहौल छ। आफ्नो जातीय पहिचान, आफ्नो पुर्खाले छोड्नु भएको, पुर्खाले सिकाउनु भएको संस्कारहरूलाई चाहिँ एकदमै राम्रोसँगले राख्नु भएको छ। देख्न सक्नुहुन्छ माहौल यहाँको चाहिँ। होटेलमा बसेर, रेस्टुरेन्टमा बसेर खाएको जस्तो माहौल चाहिँ छैन। यहाँ चाहिँ आफ्नै घरमा, आफन्तको घरमा बसेर खाएको जस्तो माहौल छ, होइन? सो यहाँ सोल्टिनीले चाहिँ मेनु हेर्दै हुनुहुन्छ, के के छ खानेकुरा, रेट कस्तो छ भनेर। अनि हामीले चाहिँ यहाँको स्पेसल आइटमहरू मगायौँ, जसलाई खाजा सेटहरू अनि सपुमैचा स्पेसल्ली। त्यो चाहिँ मैले फर्स्ट टाइम टेस्ट गर्दा मैले निल्नै नसकेर फालेको थिएँ। त्यहाँबाट मलाई खासमा कस्तो टेस्ट छ भनेर थाहा छैन सपुमैचाको चाहिँ। एकदमै चिसो बढ्यो भनेर भेनाजु र सोल्टा चाहिँ छ्याङ खाने भनेर 1 लिटर छ्याङ मगाउनु भएको छ। हाल्न चाहिँ 4 ठाउँमा हालेको छ, तर हामी चाहिँ ओन्ली फर भिडियो होइन, चेस गरेर टिकटक बनाउनको लागि भनेर 4टा कप मगायौँ। सो हामी सोल्टिनी र म चाहिँ खाँदैनौँ, जस्ट चेस मात्रै गर्छौँ, किनकि मलाई यसको स्मेलै मन पर्दैन। एउटा एउटा गर्दै हाम्रो खाजा सेट पनि आयो। बजी चिउरा मात्रै भन्न आउँछ मलाई नेवारीमा, बाँकी चाहिँ म नेपालीमै भनिदिन्छु। मिक्स अचार, आलु तामा, आलु फ्राई अनि छोइला, अनि यो पनि हाम्रो भटमा साधेको आयो। सो एकदमै हामी चाहिँ भोकाएको छौँ। सो खानालाई चाहिँ एकदम घुरी घुरी हेरेर बसिरहेछौँ। अब चाहिँ हामी ढिला नगरी हतार हतार टक्क स्टार्ट गर्नेछौँ। मेरो चाहिँ स्टार्ट चिउराबाट भयो होइन। सो त्यही नै हो, हाम्रो सोल्टिनीले चाहिँ टेस्ट गरिसक्नु भएको छ, सोल्टा सोल्टिनीले। अब म चाहिँ एकैचोटि ठुलै भागमा हात हाल्दैछु। चिकन छोइला हो कि के छोइला हो, यो चाहिँ हामीले बुझ्नै सकेनौँ के हो के हो भनेर। Let's see, test गरौँ कस्तो रहेछ यसको चाहिँ। हेर्दाखेरि चाहिँ चिकन जस्तो लागिरहेछ, तर I don't know के हो यो भनेर चाहिँ। हामीले चिकन छोइला मगाएको थिएनौँ, बफ मगाएको थियौँ, बट के आयो के आयो। सो हाम्रो सोल्टिनीले चाहिँ फेरि एकचोटि मिटहरू चाहिँ चेस गरेर मात्रै खाने भन्नुभयो। सो चेस। अनि मैले चाहिँ यहाँ थोरै भिडियोको लागि भनेर सर्भ गरेको भिडियो खिचेँ होइन, तर मलाई चाहिँ यसमा इन्ट्रेस्ट छैन, यसको गन्ध पनि मन पर्दैन। सर्भ गरेँ, भुइँमै राखिदिएँ। हामीले चाहिँ हरेक कुराहरू टेस्ट गर्दै थियौँ। अनि यसमा बारा पनि थपियो। बारा त नेवारीहरूको पहिचान भनौँ, मेरो एकदम फेभरेट पनि हो। अनि यो चाहिँ हामीले के हो के हो भनेर छानबिन गर्दा गर्दै यो चाहिँ हाँसको छोइला रहेछ। सो एकदमै टेस्टी टेस्टी स्पाइसी स्पाइसी थियो अनि एकदमै मिठो लाग्यो हाँसको छोइला। अलिक साह्रो भएर होला खानालाई चाहिँ अलिक गाह्रो भइरहेको थियो, तर पनि एकदम बवाल टेस्ट थियो। भेनाजुले चाहिँ छ्याङ चाहिँ अलि धेरै नै खानु भएर होला आँखा तिर्मिरायो भन्दै बसिरहनु भएको थियो। सो यहाँको माहौल देखाइदिन्छु हजुरहरूलाई सरर लाएर होइन। ग्रुप ग्रुपमा बस्नु भएको छ सबैजना, एकदमै रमाइलो इन्भाइरोमेन्ट छ। अनि यतातिर लेडिजहरू हुक्का सुक्का तानिरहनु भएको छ। मलाई हुक्का पनि खासै इन्ट्रेस्ट लाग्दैन, पहिला चाहिँ मैले पनि खाएको, अहिले चाहिँ मैले खान छोडेको छु। हुक्का सुक्का सबै छोडेर एकदम सोझो केटो म बनेर हिँडिरहेको छु होइन। सो हामी चाहिँ गफ गर्दै नयाँ नयाँ परिकारहरू टेस्ट गर्दैछौँ। सो मलाई चाहिँ छोइला एकदम बबाल लाग्यो होइन, टेस्टी टेस्टी चाम्रो चाम्रो। सो म चाहिँ न्वारनदेखिको बल निकालेर हाँसको छोइला तानिरहेको छु, एकदम मिठो छ। सो फाइनली सपु मैचा आयो। अनि यो चाहिँ मैले सेकेन्ड टाइम ट्राई गर्दैछु, अब चाहिँ खान्छु नै भनेर। सो जबरजस्ती भए पनि ओ सेट खाएँ होइन। एकदम टेस्ट यहाँको चाहिँ एकदम मिठो छ, बाहिर लोकलभन्दा यहाँ चाहिँ एकदम बवाल हुँदो रहेछ यहाँ, किनकि यहीँको लोकल हाम्रो नेवार आमाहरूले बनाउनु भएको, जुन चाहिँ बाहिर मैले देखाएको थिएँ welcome गर्ने बेलामा, उहाँहरूले नि बनाएर पठाउनु भएको हो। सो एकदमै बवाल लाग्यो मलाई चाहिँ सपु मैचा पनि सेकेन्ड टाइम ट्राई गर्दाखेरि। अनि उहाँ सोल्टिनीलाई पनि एकदम मिठो लाग्यो भनेर पुरै खुसी हुनुभएको छ। सबजना हामी चाहिँ खानामा व्यस्त छौँ अहिले चाहिँ। मलाई चाहिँ सपु मैचा मात्रै नभएर अरू पनि नेवारी आइटमहरू चाहिँ एकदम मिठो लाग्यो, बवाल नै लाग्यो यहाँको चाहिँ। सो बारा पनि एकदम मिठो छ, बारा पनि किमा मिक्स बारा हो। यहाँ चाहिँ भेनाजु पुरै ठाडो घाँटी हान्दै हुनुहुन्छ, लास्ट पिँधमा रहेको पनि म छोड्दिनँ भनेर। सो आज चाहिँ भेनाजु ढले ढले भन्दै घर पुग्नुहुन्छ होला सायद, एकदमै धेरै छ्याङ खानु भएको छ, सबभन्दा धेरै चाहिँ सङ्कल्प भेनाजुले खानुभएको छ होइन। ठाउँ सरी सरी खाइरहनु भएको छ छ्याङ। हाम्रो अर्डरमा के छुट्यो भनेको सोचिरहेको थियौँ, ठ्याक्कै हाम्रो अर्डर पनि आयो। हामीले चाहिँ यमरी छुटाएको रहेछौँ, लास्टमा आयो यमरी चाहिँ। सो मलाई चाहिँ खुवावाला यमरी मनपर्छ, यो चाकुवाला चाहिँ मन पर्दैन, जुन भेनाजुले मलाई दिइरहनु भएको थियो। यो चाहिँ मैले खाइनँ, अब म खुवावाला टेस्ट गर्छु, हजुरहरूलाई देखाउनेछु। सो यमरी फुटाउनुभन्दा अगाडि चाहिँ राम्रोसँगले हल्लाउनु पर्ने रहेछ, मलाई पहिला थाहा थिएन, मलाई चाहिँ सोल्टिनीले सिकाउनु भयो। हल्लाएपछि त्यहाँ भएको भित्रको खुवा चाहिँ सबैतिर लाग्दो रहेछ। देख्न सक्नुहुन्छ सोल्टाले चाहिँ खुवावाला यमरी खाँदै हुनुहुन्छ। अनि ट्विन्स कपालको भ्लग चाहिँ हाम्रो सोल्टिनीले बनाउँदै हुनुहुन्छ। सोल्टाको खुवाइ चाहिँ एकदम मरद।
सो यमरी, खुवा यमरी देख्न सक्नुहुन्छ, मैले नि हल्लाएर फुटाउँदैछु। वाउ, यहाँ चाहिँ खुवा एकदम धेरै हाल्नु हुँदो रहेछ, खुवा पुरै भरि के। बाहिर चाहिँ खाँदाखेरि खुवा एकदम पिँधमा मात्रै हुन्छ, यहाँ चाहिँ पुरै भरि खुवा हालेर सर्भ गर्नुभयो। एकदमै मिठो थियो, मिठो मिठो मिठो, बबालै मिठो थियो। सो दिलखुस भयो यो यहाँको खुवावाला यमरी खाँदा चाहिँ। बाहिरतिरको चाहिँ डुप्लिकेट थोरै बास्ना मात्रै, खुवाको बास्ना मात्रै आउने तालले हाल्नुहुन्थ्यो भने यहाँ चाहिँ पुरै भरिभरि छ। सो आनन्द लाग्ने खालको खायो। अनि यता चाहिँ भेनाजु पुरै हल्लिँदै हिँड्नु भएको, झिमी झिमी आँखा पार्दै। हामी चाहिँ भेनाजुलाई हेर्दै हाँसिरहेको छौँ होइन। यहाँ चाहिँ एकदम फ्यामिली वातावरण छ, फ्यामिलीहरू गेट टुगेदर गर्न अनि पारिवारिक माहौल, बर्थडेहरू मनाउन एकदम पर्फेक्ट हुने ठाउँ रहेछ। सो हामी चाहिँ खाना खाएर यता एकदम एकछिन रेस्ट गऱ्यौँ, भ्यू हेर्दै फोटोहरू पनि खिच्यौँ। अनि अब चाहिँ हामी बिल पेमेन्ट गरेर तल जान्छौँ। तलको पनि फोटो राम्रोसँगले अघि सुरुमा आउँदाखेरि हामीले खिचेको थिएनौँ, अनि तल गएर फोटोहरू खिच्नेछौँ। यता चाहिँ भेनाजुको पुरा भ्लग गइरहेछ भने यहाँ सोल्टा सोल्टिनी चाहिँ पुरै गफमा व्यस्त हुनुहुन्छ, जोडी आएको फाइदा। अनि हाम्रो भेनाजु चाहिँ आँखामा मातेको देख्छ भनेर चस्मा लगाइरहनु भएको छ होइन। सो देख्न सक्नुहुन्छ, म पनि एक दुई झलक देखाइदिइरहेको छु। अनि मेरो भोइसहरू चाहिँ मैले रिमुभ गरेको छु, किनभने म्युजिक बज्या बजै बज्या बजै ननस्टप, सो कपिराइट लाग्छ भनेर मैले चाहिँ रिमुभ गरेँ। अनि यहाँ चाहिँ टिकटक बन्दैछ। टिकटक बनाउने बेलामा चाहिँ मलाई चाहिँ खासै इन्ट्रेस्ट नलागेर म चाहिँ साइडमा बसेँ। अनि उहाँहरू तिनजनाले चाहिँ एकदम इन्ट्रेस्ट दिएर रमाएर टिकटक बनाउनु भएको छ। अनि भेनाजुको ताल देख्न सक्नुहुन्छ। आज भेनाजु अर्कै मुडमा हुनुहुन्छ। तपाईँहरूले देखिरहनु भएको सङ्कल्प श्रेष्ठ र आज देख्नु भएको सङ्कल्प श्रेष्ठ बिल्कुलै म्याच गर्दैन, एकदमै फनी पाराले बसिरहनु भएको छ होइन। हामी चाहिँ हाँसेको हाँसै थियौँ भेनाजुको हरकत देखेर चाहिँ। सो बिना म्युजिकको लिपसिङ गर्ने टिकटकर हुनुहुन्छ उहाँहरू चाहिँ, म्युजिकै नबजिकन यत्तिकै लिपसिङ गरेर बस्नु भएको थियो। पछि हामी रिब्याक हेर्दाखेरि चाहिँ एकदमै कमेडी लाएर हामी चाहिँ हाँसेर झन्डै मरेनौँ। एकदमै रमाइलो भइरहेको थियो आजको दिन चाहिँ। कस्तो गाउँघरतिर जसरी नै पुरै यो भारमा बोकेर खानेकुरा सर्भ गरिरहनु भएको थियो उहाँ अङ्कलले चाहिँ। म पनि लिनु पऱ्यो भनेर उहाँलाई बोलाएको, तर यतापट्टिको दिदीले चाहिँ हेरे हेरे गर्नुभएको थियो। उहाँलाई जिस्काएको जस्तो फिल भयो होला, सरी दिदी। अनि फेरि हामी खानातिर लाग्यौँ। हाम्रो चाहिँ छुटमुट अलिकति बाँकी थियो, उता छोडेको। अनि वेटर वेट्रेसहरूले ल्याइदिनु भयो। अनि देख्न सक्नुहुन्छ भेनाजु, सङ्कल्प भेनाजु चाहिँ एकदम चिलमा हुनुहुन्छ। फेरि पनि एकचोटि बोलाउन ट्राई गर्छु भनेर मैले चाहिँ उहाँ अङ्कललाई अङ्कल अङ्कल भनेर चिच्याएँ, तर पनि सुन्नु भएन। सो केही छैन, हामी चाहिँ वेट्रेसको सर्भबाटै खाइरहेको छौँ, रमाइरहेको छौँ। अनि यो कुन गीतमा लिपसिङ गरी उहाँहरू सिङ गरेर गाइरहनु भएको छ, तपाईँहरू गेस गर्नुहोला। फोटो सिरानीमा राखेर समथिङ यस्तै थियो कि के हो। तपाईँहरूले कुन गीत गेस गर्नुभयो कमेन्ट गर्नुहोला। भेनाजु चाहिँ एकदमै स्वर्गमा पुग्नु भएको छ आज छ्याङ खाएर। वान अफ the favourite चिज भनेको चाहिँ लाइभ म्युजिक हो मेरो चाहिँ। मलाई यो डिजे डाङडाङ डुङडुङ बजाएको भन्दा पनि लाइभ म्युजिक भएको ठाउँमा चाहिँ एकदमै रमाइलो लाग्छ। त्यही भएर मैले लाइभ म्युजिक यो ब्यान्डहरूको गिटारको आवाज सुन्दा सित्त उडेर तल आएँ होइन। तल आएर चाहिँ कुरिरहेको छु म्युजिक कतिखेर स्टार्ट हुन्छ भनेर। भेनाजुहरू चाहिँ माथि जुत्ता लाउँदै हुनुहुन्छ, म चाहिँ यहाँ तल वेट गरिरहेको छु म्युजिक बज्छ भनेर।
सबैजना सन्चै हुनुहुन्छ होला। आज मौसम पनि चिसो छ।
लाइभ म्युजिक चाहिँ स्टार्ट भइसकेको छ। गीत सुन्दै आगो ताप्दै हामी सोल्टा हामी चाहिँ आफ्नो कल्चरको बारेमा कुरा गर्दै थियौँ। हामी चाहिँ किनभने हामी काठमाडौँको लोकल होइनौँ नि त, तराईबाट आएको थियौँ। त्यही भएर मेरो ठाउँमा चाहिँ, मेरो तराई सर्लाहीमा चाहिँ नेवारी कल्चरहरू खासै फलो हुँदैन। सो मैले चाहिँ काठमाडौँ नै आएर नेवारी खानेकुराहरू टेस्ट गरेँ अनि नेवारी कल्चरहरूको बारेमा धेरै कुराहरू थाहा पाएँ, जुन कुरा चाहिँ मैले गाउँ हुँदाखेरि सायद 1% पनि थाहा थिएन होला, जुन काठमाडौँमा आएर थाहा पाएँ। सो एकदमै I feel very proud कि म नेवार हुँ भनेर, जुन चाहिँ हाम्रो नेवारी समुदायले चाहिँ हाम्रो संस्कार, हाम्रो परम्परा, हाम्रो रीतिरिवाज अनि नेवारी कल्चरलाई चाहिँ अहिलेसम्म यति मजाले जोगाएर राख्नु भएको छ, जुन चाहिँ अरू कास्टको चाहिँ सायद पाउनुहुन्न होला तपाईँहरूले पनि। मैले नेवार भएर मात्रै भनेको होइन कि यो नेपालकै कास्टहरूमध्येमा one of the best caste लाग्छ मलाई।
गीत यो गर्दैछु म तिम्रै ती मिठा रागहरूले छाडी गयो हामीलाई जीवनको यो मोडमा।
आवाज
उडी गयो याद मात्र बनायो सम्झना।
एकदमै रमाइलो गीतहरू, लाइभ म्युजिक भइरहेको छ यहाँ चाहिँ होइन, देख्न सक्नुहुन्छ। Newari food item with Newari cultural dress and Newari cultural house. यहाँको सब इक्विपमेन्टहरू चाहिँ एकदम कल्चरल छ होइन। वेटर वेट्रेसहरूदेखि लिएर सबै स्टाफहरू पनि नेवारी ड्रेसमा हुनुहुन्छ। सो घरहरू यहाँ देख्न सक्नुहुन्छ। फेरि अर्को नयाँ गीत।
सबैले गाइराख्नु भएको हो कि होइन? आकाशैको ठुलो पहिरो, बादलको घेरो, बादलको घेरो, जता हेर्छु तिमी मात्रै, कस्तो कर्म यो मेरो, कस्तो कर्म यो मेरो। मैच्याङ होइ मैच्याङ, सुन सुन होइ मैच्याङ, रङफुले आज क्या भन्छ, यता झुम झुम, यता झुम झुम, यता झुम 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 झुम, यता झुम झुम, यता झुम झुम, यता झुम झुम झुम। This song is from the band Mongolian Heart. सायद तिम्रो बाटोमा
मेरो पाइला नहोला, सायद आँखामा सपना मेरो नहोला,
तिम्रो तर मेरो जीवनमा तिमी सधैँ हुनेछौ, कहिले काहीँ रुनेछौ, कहिले काहीँ रुनेछौ। हुन्छ है यो गीत। सायद तिम्रो बाटोमा मेरो पाइला नहोला, सायद तिम्रो आँखामा सपना मेरो नहोला, तर मेरो जीवनमा तिमी सधैँ हुनेछौ, कहिले काहीँ रुनेछौ, कहिले काहीँ रुनेछौ, सायद तिम्रो बाटोमा। कति दिन बिते, कति रात हराए, तर तिमी आएनौ। कति दिन बिते, कति रात हराए।
सो हामी चाहिँ नाच्दा नाच्दै यो क्राउडमा चाहिँ एकजना दाई, एकजना सरसँग हाम्रो भेट भयो। सो मैले चाहिँ चिनिरहेको थिइनँ, अँध्यारो भएर उहाँले चिनेर बोलाउनु भयो। अनि उहाँसँग पनि एकदमै रमाइलो गरेर नाचगान गऱ्यौँ हामी दुई चारवटा गीतमा। उहाँ चाहिँ एकदमै फ्रेन्डली हुनुहुन्थ्यो, हामीसँग रमाइलो गर्नुभयो केही बेरसम्म।
रमाइलो भइरहेको छ। Thank you.
Dance गर्ने क्रममा चाहिँ एकजना दिदी, ट्विन्स कपललाई फलो गर्ने, ट्विन्स कपलको भ्लग रेगुलर हेर्ने दिदीले चाहिँ सङ्कल्प भेनाजुलाई चिनेर आउनुभयो दौडेर सङ्कल्प भेनाजुबाट। सो उहाँहरूसँग पनि कुराकानी गऱ्यौँ। हाम्रो चेत भ्लग पनि रेगुलर रूपमा हेर्नुहुने रहेछ। अनि मेरो बारेमा अनि सोनियाको बारेमा पनि उहाँहरूले कुरा गर्दै हुनुहुन्थ्यो। सो एकदमै खुसी लाग्छ उहाँहरूले यसरी माया दिनुभएकोमा, यसरी भेट्नु भएकोमा, यति मिठा मिठा कुराहरू गरिदिनुहुन्छ, एकदमै खुसी लाग्छ। Thank you so much सम्पूर्णजनालाई, उहाँलाई पनि एकदमै हृदयदेखि नै धन्यवाद। भेट्यौँ, रमाइलो भयो। अनि एकजना भाइ चाहिँ लड्नु भएछ। एट the and time होइन, उहाँ आमाले चाहिँ मलाई चिन्नुभयो, चेत भ्लग हेर्नु हुँदो रहेछ। अनि अमेरिकाबाट भर्खरै आउनु भएर फ्यामिलीसँग ग्यादरिङ गर्नको लागि आउनुभएको रहेछ। उहाँ आमालाई पनि एकदमै एकदमै thank you so much भन्न चाहन्छु म चाहिँ। सो यति भन्दै अब चाहिँ हामी लाग्छौँ घरतिर। आजको दिन एकदमै बेस्ट रमाइलो भयो, एकदमै यादगार भयो। अनि thank you so much for watching. हेर्दै गर्नुहोला चेत भ्लग। आजलाई छुट्याउँ।